नमस्कार साथीहरू, आज असार 1 गते साताको पहिलो दिन नेप्सेको अपडेट र सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज असार 1 गतेलाई 0.747 अङ्कले बढेर भए पनि हरियो कार्पेट बिछ्याएर बजारले असार महिनालाई स्वागत गरेको छ। यो असार साउन भदौ महिना भनेको शेयर बजारको लागि उर्वरा महिना हो, सिजनल मन्थ हुनु भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आज बजारको घटाई अब यहीँ रोकिएर माथितिर लाग्ने तर्खर गरेको अवस्था हो। के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आजबाट म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पनि मोमेन्टम आउला जस्तो अवस्था देखिँदै गरेको अवस्थामा यो सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल hydro power company limited, Sarvottam cement company लिमिटेडको fundamental अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई न्युट्रलको 52.48 मा पुगेर लगानीकर्ताहरू लामो समयदेखि न्युट्रलमा छन्, पर्ख र हेरको अवस्थामा छन्। बुल पनि सुरु नभएको, अहिले बेयर पनि नभएको अवस्थाले लगानीकर्ताहरू न्युट्रलमा भएको जस्तो अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.01% बढ्दै 2655.85 अङ्कमा पुगेर भन्दै दिएको छ। सेन्सिटिभ फ्लोट सेनफ्लोट ब्याङ्किङ सेक्टर घट्दै गर्दा ट्रेडिङ सेक्टर आज बढेको छ। होटल एन्ड टुरिज्म सेक्टर घटेको छ। डेभलपमेन्ट ब्याङ्क बढ्दै गर्दा हाइड्रो पावर पनि बढेको छ। फाइनान्स र माइक्रो फाइनान्स घट्दै गर्दा नन लाइफ इन्सुरेन्स बढेको छ, लाइफ घटेको छ। र आज सबभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर छ। यो सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आज टप गेनरमा यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड परेको रहेछ, त्यस्तै गरी सिएच छ्याङदी हाइड्रो पावर, त्यस्तै गरी यो प्योर इनर्जी लिमिटेड रहेछ, त्यस्तै गरी वरुण रहेछ, त्यस्तै गरी UNPG union hydro power limited, त्यस्तै गरी यो Rapti hydro and general construction limited Tamor रहेछ, Sanima Mai hydro power company limited, त्यस्तै गरी घोराई सिमेन्ट इन्डस्ट्री र रिडी आज टप गेनरमा रहेछ भने आजको दिनमा टप लुजरमा NSDL भन्ने रहेछ, त्यस्तै गरी MSHL छ, त्यस्तै गरी यो कुमारी सबल योजना, डोल्टी, GLBSL, MMKGL, BHDC, SMHL, MHNL लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने आज टप नम्बर 1 टर्नओभरमा दोस्रोबाट पहिलोमा उक्लन सफल चाहिँ Sanima Maya hydro power company limited छ, जुन कम्पनीमा व्यापक रूपमा अपरेटर लागेको सङ्केत यो कम्पनीको निरन्तर रूपमा टप 1 टप 2 को टर्नओभरले देखाइराखेको छ। आज यसको मात्र 89 करोड 1 लाख 203 रुपियाँ बराबरको कारोबार भएको रहेछ भने दोस्रोमा NGPL रहेछ, तेस्रोमा बुटवल पावर कम्पनी, राधी चौथो, माउन्टेन इनर्जी पाँचौँ, UPCL छैटौँ, चिलेमे हाइड्रो सतौँ, SPDL आठौँ, AKPL नौौँ र सास। आज पनि 10वटा टप 10 ब्रोकरमा 10वटै चाहिँ तपाईँको के देखियो त भन्दा हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी देखियो भने टप सेक्टरमा हाइड्रो पावर छ। आज 7 अरब 91 करोडभन्दा माथिको टर्नओभर हाइड्रोमा मात्रै परेको छ भने इन्भेस्टमेन्टमा दोस्रो रहेछ, म्यानुफ्याक्चरिङ आज तेस्रोमा आइपुगेछ, commercial development, hotel and tourism, others, finance, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा चाहिँ BBC रहेछ, SHBC, CHL, Tamor लगायतका कम्पनीहरू आज नेप्सेको कन्ट्रिब्युटरमा टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा जानकारी यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट पनि तपाईँलाई गराउने गरेको छु। र यो डेटा एनालाइटिक्स लगायतका मेरो लगानीका अन्य प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा AI chart, data analytics, news letter लगायतका अरू प्रोडक्टहरूमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 45 र 58 को सेल रहेछ, 42 को बाई रहेछ, 34 बाई छ, 48 बाई छ, 56 सेल छ, 49 सेल छ, 17 सेल छ, 44 सेल छ र 57 को बाई छ। यसरी 1 2 3-4वटा ब्रोकरको मात्र आज बाई रहेछ भने बाँकी 6वटा ब्रोकरको सेल रहेछ। आज 10वटा ब्रोकर मध्ये बहुमत ब्रोकरको सेल भएको हुनाले बजारमा सप्लाई बढी हो कि भन्ने सङ्केत यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आज दिनमा मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेछ। 0.74 अङ्कले मात्र बढेको छ र यसले चाहिँ यो लो भन्दा यो लो माथि बनाएर हायर लो बनाएर हायर हाई बनाउन सकेन तर हायर लो बनाएर इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गर्यो, जुन क्यान्डल बुलिस रिभर्सल क्यान्डल भनेर हामीले बुझ्दछौँ। यो क्यान्डलले अब बजारलाई आउने दिनबाट माथि लाने हो कि जस्तो अवस्था देखिन्छ, तर जबसम्म यो क्यान्डलभन्दा माथि क्यान्डल क्लोजिङ दिँदैन, आजको क्यान्डलभन्दा माथि गएर आजको हाई कति थियो त भन्दा 2667.68 थियो। भोलिको बजारले 2670तिर क्लोजिङ दिन सफल भयो भने तपाईँले नेप्सेलाई हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। तर हाम्रो बजारमा नेप्सेको कारोबार नहुने, सेक्टरको कारोबार पनि नहुने, कम्पनीको कारोबार हुने भएको हुनाले हामीले चाहिँ कम्पनीलाई फलो गर्नुपर्छ भन्ने कुरा पनि नभुल्नु होला। र भोलिबाट बजार फर्केर माथितिर जान थाल्यो भने माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन छ। त्यस पछाडि एउटा चटानी पहरो 2740 देखि 2790 को एरियामा भयङ्कर ठुलो एउटा रेसिस्टेन्स छ, जुन रेसिस्टेन्स यतादेखिको छ भनेर हामीले भन्दै आइराखेका छौँ। यो एरियादेखिको एउटा रेसिस्टेन्स छ, यो रेसिस्टेन्सलाई तोडेपछि मात्र बजारले चाहिँ मजाले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन सक्छ। अब सिजन सुरु भएको छ, असार लागेको छ, असारमा एउटा चाहिँ क्लोजिङको महिना भएको हुनाले एक लट बजारलाई मजाले माथि लान सक्ने सम्भावना पनि रहन सक्छ। त्यस पछाडि साउन भदौ त बजारको लागि एकदमै उर्वरा महिना हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि फेबोनासीको यो सपोर्टबाट हेर्दाखेरि यो लोबाट यो हाईमा फेबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.618बाट फर्किन्छ कि भनेर यसभन्दा अघिल्लो भिडियोमा हामीले भनेका थियौँ। आज यहीँनिर आएर 0.618मै आएर यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। 2653.43मा आएको रहेछ। आज यो 0.618 कति छ त भन्दा 2652 छ। यहीँबाट फर्क्यो तर माथिबाट खसेको यो नियरेस्ट ट्रेन लाइन, यो हाई यो हाई यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई आज पनि ब्रेकआउट गर्न सकेन। इन्ट्राडेमा गरेको थियो तर क्लोजिङ दिने बेलामा त्योभन्दा तलै नै गएर त्यही लाइनमै अहिले रेसिस्टेन्स लिइराखेको छ। भोलिका दिनमा यो लाइनलाई तोडेर माथि जान सफल भयो भने भोल्युम पनि मजाले परेको छ, भोल्युम सहित बजार माथि जाने अवस्था रहन सक्छ। यस्तो अवस्था फिबोनासीको सपोर्टबाट देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गर्नु पर्यो बजारले अप ट्रेन्ड समात्नको लागि। 2689तिर बेस लाइन देखाइराखेको छ। सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन, यहाँ सेल दिएपछि अहिलेसम्म बाई दिएको छैन। यस्तो अवस्था सुपर ट्रेनबाट छ भने इचिमो क्लाउडबाट क्यान्डल चाहिँ क्लाउडभित्र त छिरेका छन् तर क्यान्डल अहिले ग्रिन जोनमा छ, यो पनि पोजिटिभै मान्नु पर्यो हामीले। यस्तो अवस्था यहाँबाट देखिन्छ भने EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि EMA 5 डेजले 20 डेजलाई क्रस गर्न चाहिँ अझै सकेको छैन, किन भन्दा 2658.08मा EMA 5 days छ, 2658.93मा यो चाहिँ EMA 20 days छ। त्यसलाई तलबाट गोल्डन क्रसओभर गरेपछि बल्ल यसको अप ट्रेन्ड हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट हेर्दाखेरि देखिन्छ भने अब यो 200को लाइन त तलै छ। यस्तो अवस्था यहाँ मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने अब चुकुलको यो सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि सपोर्ट 2626तिर छ, रेसिस्टेन्ट यसले 2692 त्यसपछि 2771तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने बलिन्जर बेन्डबाट हेर्दा बेन्ड अब फुक्न सुरु गरेको छ, तर आज EMA 5 days र यो बलिन्जर बेन्डको मिडल बेन्डभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भएको भए ज्यादै राम्रो हुन्थ्यो। अब भोलिको दिनमा यो क्यान्डलभन्दा माथि गएर आजको हाईको क्यान्डलभन्दा माथि, मैले भने अगाडि 2670 भन्दा माथि, EMA 5 days माथि, मिडल बेन्डभन्दा माथि क्यान्डल बुलिस क्यान्डल बन्यो भने आज रिभर्सल क्यान्डल बनेको छ, इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यो क्यान्डलले बजारलाई माथि लान सक्ने सम्भावना रहन्छ। आज पनि भोल्युम राम्रै परेको छ, 11 अरब 44 करोडको बाइङको भोल्युम छ। यता चाहिँ 1251 को भोल्युम परेको थियो, अस्तिको भन्दा घटे पनि आज झिनो अङ्कले बजार बढ्दाखेरि 11 भन्दा माथिकै भोल्युम पर्नु भनेको नराम्रो होइन, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। अहिले बजारमा अपरेटरहरू लगायत सबै लगानीकर्ताहरू छिरिराखेका छन् भन्ने कुरा यो भोल्युमले सङ्केत गर्छ भन्ने राख्यो भने यता आरएसआईबाट हेर्दाखेरि बजार चाहिँ यो आरएसआईलाई चाहिँ यो लो भन्दा यो लो माथि बना, यो लो भन्दा यो लो माथि बना, अब फेरि हायर लो बनाएर आरएसआई माथि टर्न हुन खोज्दैछ, तर हायर हाई अहिलेसम्म आरएसआईले पनि बनाउन सकेको छैन। आरएसआईबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अस्ति चाहिँ तपाईँको यो दिनमा चाहिँ 10 जनवरीमा बुलिस क्रसओभर गरेको, फेरि आज बेरिस क्रसओभर गरेको छ। जुन बेरिस क्रसओभर फेरि तुरुन्तै के हुन सक्छ भन्दा बुलिस क्रसओभर हुन सक्छ भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन। यहाँ पनि अब यसले डब्लु प्याटर्न बनाउने जस्तो अवस्था देखियो, यहाँ डब्लु बनाएको थियो, अब यहाँ पनि अलिक तल आएर फेरि उठ्यो भने मजाको डब्लु बन्छ। तर भोलि पनि अझै लामो बार बन्यो र एमएसिडी 12 डेजको लाइन र सिग्नलको लाइन सिधै तलतिर झर्न थाल्यो भने फेरि अलिकति नेगेटिभ हुन सक्ने सम्भावना पनि रहन्छ बजारमा भने यता स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गरेर 58.29 मा यो निलो कलरको लाइन र 49.13 मा चाहिँ रेड कलरको लाइन पुगेको छ। इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधार गर्दाखेरि यस्तै गरी फेरि बुलिस क्रसओभर गरेर माथितिर जान खोजेको छ भने मनी फ्लो इन्डेक्सबाट बजारमा अस्ति अस्ति चाहिँ पैसा आउट भइराखेको थियो, आजबाट हल्का यो मनी फ्लो इन्डेक्स चाहिँ फर्कन सुरु गरेको छ, फेरि पैसा इन हुन थाल्यो कि भन्ने सङ्केत यो स्मार्ट चार्टको यो चार्टबाट हामीले तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि सेयर बजारमा बुझेर सिकेर अध्ययन गरेर आफ्नै सक्षमतामा कम्पनी सिलेक्ट गर्ने, सपोर्ट रेसिस्टेन्स हेर्ने, फन्डामेन्टल हेर्ने हैसियत बनाउन खोज्दै हुन्छ भने तालिमहरू लिनुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। नलेज गेन गर्नुको लागि नलेजमा अलिअलि लगानी गर्नुपर्छ। यदि तपाईँले स्मार्ट चार्ट, एआई चार्ट, त्यसगरी स्मार्ट वेल्थ सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। यता एआई चार्टमा भने फेरि 50% यसले छुट दिएको छ, यो नेपाली पैसाले एकदमै बम्पर छुट दिएको छ। समयको यो छुटको सदुपयोग गर्नुहोस् र यो एआई चार्टलाई तपाईँले लिएर हेर्नुहोस्, यहाँबाट काम गर्यो 2640देखि 2670बाट यो उठ्न खोजेको छ, सपोर्ट जोनमा आएर मजाले इन्भर्टेड ह्यामर क्यान्डल बनाएको यसले पनि देखाइराखेको छ। त्यसकारण यस्ता प्रकारका चार्टहरूलाई पनि सब्सक्राइब गर्नुपर्छ भन्ने कुरा राखिसकेपछि आज सबभन्दा बढी बढ्न सफल सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सर्वोत्तम सिमेन्टको अवस्था हामीले फन्डामेन्टलबाट टेक्निकलबाट जानकारी गराउन खोज्दैछौँ। यसको चाहिँ अनलकिङ डेट 2027 3/11मा यसको प्रमोटर सेयर चाहिँ पब्लिकमा कन्भर्ट हुने डे रहेछ भने पब्लिक सेयर 44.23 लाख युनिट 10.9% मात्रै फ्लोटेड सेयर दैनिक कारोबार हुने सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ तपाईँको 4.33 करोड युनिट भनेको धेरै छ। लोकल सेयर पनि 9.95 लाख युनिट 2% रहेछ। 87% त प्रमोटरको भन्दा 87 र 2 गरेर लगभग 90% सेयर चाहिँ यो चाहिँ प्रमोटर सेयर छ, जुन बजारमा कारोबार हुन्न। बजारमा कारोबार हुने भनेको 10% सेयर मात्रै हो। त्यसकारण यसको सप्लाई हाई छ भनेर पनि हामी चिन्ता गर्नु पर्दैन। पेड अप क्यापिटल 4 अरब 98 करोड कम्पनी हो। त्यसै गरी यसको क्वार्टर थर्डको की रेसियोबाट हेर्दाखेरि इपिएस 16.16 छ, एकदमै राम्रो हो। एनुलाइज इपिएस नै त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस नै त्यति नै छ। यसले बोनस दिन चाह्यो भने अर्को वर्ष यो थर्ड क्वार्टरलाई मात्रै आधार मान्दा पनि करिब 17% बोनस दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ करिब 200 छ, यो पनि ज्यादै राम्रो हो। यो चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर, त्यो पनि सिमेन्टको यति राम्रो नेटवर्थ भनेको ज्यादै राम्रो हो भने पी रेसियोबाट पनि त्यति ओभर भ्यालुड छैन। यो चाहिँ हाइड्रो म्यानुफ्याक्चरिङको पी रेसियोले बढी नै हुन्छ। पिबिबी रेसियोबाट पनि एकदमै रियल भ्यालुतिरै छ। आरओई पनि राम्रै रहेछ 8.33, आरओए पनि राम्रो छ। र यो क्वार्टरमा गत वर्षको क्वार्टरमा भन्दा 379.33%ले नाफा बढाउन सफल भएको रहेछ, आकर्षक नाफा वृद्धि गरेको रहेछ भने पिइजी भ्यालुबाट हेर्दाखेरि यो कम्पनी ज्यादै अन्डर भ्यालुमा छ, बिलो 1 हुनुपर्छ भनेर हामीले पढ्छौँ, यसमा चाहिँ 0.13 छ भने अब आजको यसको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि त्यसो एकुमुलेसन र डिस्ट्रिब्युसन यहाँ देखिएन भने 33 नम्बरले आज सबभन्दा बढी बाई गरेको रहेछ, 4237, 6 4 60 91 ब्रोकरको बाई हुँदै गर्दा सोल्ड गर्ने 49 नम्बर ब्रोकर रहेछ, 3854, 56 42 60 लगायतका ब्रोकरको सोल्ड रहेछ भने यता चाहिँ ब्रोकरको एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 4 नम्बर ब्रोकरले चाहिँ होल्डिङ गरेको रहेछ, 70.36 के 65को रहेछ, 91 34 46 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा बाई सेल भोलुमबाट हेर्दाखेरि बाईको भन्दा पनि सेलकै बढी रहेछ सेल त, तर इनडिटरमाइन्ड भनेको म्याचिङ बढी रहेछ। त्यस्तै गरी आजको दिनमा ब्लक ट्रान्जेक्सनमा काम भएको छैन, ठुलो कित्ता बाई सेल भएको छैन भन्ने कुरा मैले यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चुकुलका यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा लाई ज्ञानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ 1 इयर प्याकेज लिने हो भने डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा राखिसकेपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल यो सेक्टरले फर्मेसन गरेको छ र भोल्युमसहित मजाको भोल्युमसहित आज क्यान्डल बनेको छ। अब यसको चाहिँ यो जुन तलबाट आएको रेसिस्टेन्ट के अरे माथिबाट आएको रेसिस्टेन्ट र तलबाट आएको सपोर्ट लाइनलाई तोडेर तल गएको थियो, आज त्यो लाइनभन्दा माथि गयो, तर माथिबाट खसेको रेसिस्टेन्ट लाइनलाई तोड्न सकेन। किन भन्दा यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको लाइनमा आज रेसिस्टेन्ट लिएको छ। भोलि यसलाई तोड्यो भने यसको पहिलो रेसिस्टेन्ट नजिकै रहेछ, 7250 देखि 7320मा छ, आज 7180 यसले चाहिँ यात्रा तय गरेको छ र तल आयो भने यो एकदम स्ट्रङ सपोर्ट छ। यो 6890 देखि 7005 तिरको सपोर्ट जोन यसको छ, जुन फिबोनाचीको 0.618 यो 0.0 पनि हो र यहाँबाट माथि जाँदाखेरि यो 0.382 आज एउटा चाहिँ के देखियो त भन्दा पोजिटिभ 0.236 भन्दा माथि गयो, नन ट्रेडिङ जोन भन्दा यो सेक्टर माथि गयो। अब यसको रेसिस्टेन्ट भनेको 7320 भनेको 0.382 छ र त्यस पछाडि यसको पहिलाको हाई 7885 देखि 8105 सम्मको यात्रा यो सेक्टरले चुम्न सक्ने सम्भावना छ, किनभने आज भोल्युम पनि राम्रो परेको छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। यता पछाडि बल्ल आज भोल्युम परेको छ, यता एक दिन परेको रहेछ, भोल्युमले आजको बढाइलाई सपोर्ट गरेको छ भने पिभोटको बेसलाइन पनि त्यही रेसिस्टेन्ट एरियामा रहेछ। यो रेसिस्टेन्ट हो, सपोर्ट होइन, यहाँ हामीले आर लेख्नुपर्ने हुन्छ। पहिलाको सपोर्ट अब के हुन्छ त भन्दा R1 हुन्छ, यो रेसिस्टेन्टमा पनि बेसलाइन पर्दो रहेछ अनि R1 R2 R3 यसरी पिभोटबाट देखिराखेको छ भने सपोर्ट ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। यसले बाई सिग्नल दिएपछि बल्ल बजारले अप ट्रेन्ड समात्छ, बल्ल यो यतातिर सेल दिएको रहेछ, फेरि तुरुन्तै बाई देला जस्तो अवस्था पनि देखिन्छ भने EMA 5 days EMA 20 डेजबाट हेर्दाखेरि अब यसको अवस्था के देखिन्छ त भन्दाखेरि EMA 20 डेजको लाइन 7169मा रहेछ, 7169.79मा। अझै यसले चाहिँ बुलिस क्रसओभर गरिसकेको अवस्था छैन, गोल्डन क्रसओभर गरिसकेको अवस्था छैन, तर आज EMA 5 days, EMA 50 days, EMA 20 days भन्दा माथि गएर क्यान्डलले चाहिँ बन्द दिएको हुनाले यी सबै लाइनभन्दा माथि पुगेको छ यो सेक्टर भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यसरी अब चुकुलको सपोर्टबाट हेर्दाखेरि 7077 देखि 7086मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट यसले यतातिर देखायो, यी क्यान्डललाई हाई मान्यो। 7773 देखि 7382, 7373 देखि 7382मा चुकुलले रेसिस्टेन्ट देखाएको छ भन्ने कुरा यो हाई यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको फन्डामेन्टलमा सिमेन्ट कम्पनीमा अब्बल सिमेन्ट कम्पनी यो सर्वोत्तम पनि आज मजाको बुलिस क्यान्डल, अप्पर स्याडो र लोवर स्याडो भएको क्यान्डल एउटा सपोर्ट जोनबाट उठेर 820 देखि 835 को लेभलमा एउटा स्ट्रङ सपोर्ट छ। यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट अनि ब्रेकआउट अनि सपोर्ट, अहिले पनि त्यही सपोर्टबाट उठेर यो लो र ई क्यान्डलको लोलाई यो जुन रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई सपोर्ट लिएर उठेको छ, तर नजिकै 0.618 र यो माथिबाट खसेको यो ट्रेन्ड लाइन छ। भोलि यस्तै प्रकारको बुलिस क्यान्डल फर्मेसन भएर यो रेसिस्टेन्ट लाइन र 0.618 को गोल्डन रेसियो पोइन्टलाई तोडेर माथि जान सफल भयो भने यो कम्पनीको यात्रा 915 देखि 935 सम्मको हुनसक्छ। आज यसलाई भोल्युमले पनि सपोर्ट गरेको छ, एभरेज भोल्युमभन्दा त तलै रहेछ भोल्युम, तर पहिलाको भन्दा भोल्युम बढेको छ। यो क्यान्डललाई लगभग फुल्ली सपोर्ट नगरे पनि 17.27 अङ्कले आज यो कम्पनीको मूल्य बढेको रहेछ। अब आगामी दिनमा यो बाई सिग्नल पनि दिएको छ। किन दिएको छ भन्दा अस्ति इन्भर्टेड ह्यामर क्यान्डल बनायो, त्यो क्यान्डलले रिभर्स गर्यो। अब चाहिँ यसको यात्रा 915 देखि 935 को हुन सक्छ, तर त्योभन्दा अगाडि यो रेसिस्टेन्टको ट्रेन्ड लाइन र 0.618 को यो फेबोनासीको गोल्डन रेसियो पोइन्टलाई तोडेर अगाडि बढ्नु पर्यो भन्ने कुरा मैले राख्न चाहेँ। त्यस पछाडि यसको यात्रा यो हाईलाई तोड्दै 1.618सम्म पुग्यो भने यसको यात्रा कतिसम्म पुग्छ त भन्दा 990 देखि 1012सम्म जुन पहिलाको हाई हो त्यो हाईसम्म यसको यात्रा हुन सक्छ। अब सपोर्ट जोन भनेको त यही भयो। अबको लागि एकदम स्ट्रङ सपोर्ट 820 देखि 835 को लेभल यसको लागि स्ट्रङ सपोर्ट हो भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सीको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामीले ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, बेल बटनमा पनि क्लिक गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ भने हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न खोज्दै हुनुहुन्छ भने यो लिङ्कबाट यता फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुराहरू गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।